तलाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि
गफ गर्ने,
पारा मिलेन,
पारा मिलेन।
अहिले चाहिँ हामी बानेश्वरको के अरे यातायात विभागमा छौँ। यातायात विभाग चाहिँ यही हो, जलेर भग्नावशेष भएको छ। अब हामी यहाँभित्र सरसफाइ गर्दैछौँ, बाहिरको उठाउने फोहोरहरू उठाइसक्यौँ, पछाडि हाम्रो टोलीहरू आउनुहुँदैछ। यहाँ तपाईँहरूलाई गाडीहरू डढेर खरानी भएको छ, करोडौँको गाडी अरे यो। ल हेर्नु यहाँ 5-10वटा गाडी डढेर खरानी। जय हर्क साम्पाङ, जय हर्कपथ, जय श्रमदान।
जय हर्क सम्पाङ, जय हर्कपथ। यता फोहोर उठाउन जाऊँ।
ओके, अब यहाँको काम सकेर फेरि हामी पछाडि जाँदैछौँ। पछाडि हाम्रो अरू टिमहरूले पनि गर्नुहुँदैछ। अब अगाडिको सकेर हामी पछाडि जाँदैछौँ। हाम्रो राजमान मानक सर पनि आउनु भएको छ। राजमान मानव सर, मानक होइन मानव।
ल हामी चाहिँ लाग्यौँ।
ल यसरी चाहिँ धमाधम रूपमा चाहिँ सरसफाइ कार्यक्रम भइरहेको छ है काठमाडौँमा। काठमाडौँको यो यातायात विभाग जुन चाहिँ जलेर खरानी भइसकेको छ।
हाम्रो त्यो वाला भन्दा यो धेरै भरि नहालौँ, लोड गर्दाखेरि गाह्रो हुन्छ। लोड गर्दा गाह्रो हुन्छ।
यो चाहिँ यातायात विभागबाट निस्केको फोहोरहरू चाहिँ अब यसलाई व्यवस्थापन फाल्ने काम हुँदैछ। हर्क साम्पाङ र रेभोल्युसन टिम काठमाडौँले चाहिँ धमाधम चाहिँ यसरी यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्नुहुँदैछ है, गरिँदैछ। ल हेर्नुहोस्, हाम्रो बाबु सरले पुरै गर्दैछ। हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँले चाहिँ यसरी अहिले चाहिँ यो के अरे आगजनी भएको सरकारी कार्यालयहरूलाई चाहिँ सफा गर्नेदेखि लिएर सबै कुरा गर्ने कार्यक्रमहरू गरिरहेको छ। त्यसैले गर्दाखेरि सबैजना जोडिनु होला है। यो चाहिँ के नफाल्ने हो कि क्या हो?
यो आज तुरुन्तै व्यवस्थापन हुँदैन अरे।
ए भनेपछि अर्को गाडी आएपछि मात्रै यसलाई चाहिँ सब सिसै सिसा रहेछ। हजुर,
होइन, यो माथि राख्नुभन्दा पनि दाजु तलै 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 छोड्नु, साइडमै राखिदिउँ। माथि झन् काट्ने सम्भावना हो क्या, उठाउन पनि गाह्रो हुन्छ।
ल यसरी अब हाम्रो सरसफाइ हुने चाहिँ यस्तो छ।
एउटा मात्रै हो र?
लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि
गफ गर्ने,
पारा मिलेन, यसैला पारा मिलेन, पारा मिलेन,
साइला पारा मिलेन।
जय श्रमदान। कुकर भेटियो, कुकर।
मासु पकाउनु दसैँमा।
यो के सायद यो क्यान्टिन हो जस्तो लागिरहेछ मलाई, क्यान्टिनै होला यो। हात काट्छ है बिस्तारै, एकदमै धेरै त्यो सिसाहरू के के छ। ल यसरी चाहिँ यहाँ धमाधम के अरे यातायात विभाग सरसफाइ हुने कार्यक्रम भइरहेछ। एनके सर धमाधम गर्नुहुँदैछ। ल हाम्रो जगराज दाजु पनि जानुभयो। ल
हजुर,
आउनु नभ्याएर हो कि त्यो चाहिँ थाहा
ए भनेपछि 40-45 जना हुनुहुन्छ।
हुनुहुन्छ।
हाम्रो टिम माथि यो बिल्डिङमा माथि चढ्नु भएको छ? छैन है, माथि नै एकचोटि हेर्नुपर्छ हजुर,
माथि खिचेँ नि मैले। माथि सबै खिचेको छु क्या।
कस्तो छ, सफा गरिसकेको छ?
माथि सफा
यसरी हामी चाहिँ बानेश्वरको यातायात विभागमा चाहिँ यो श्रमदान गरिरहेछौँ सरसफाइ। के अरे यो चाहिँ आगो लागि भएर भग्नावशेष अवस्थामा छ। यसलाई चाहिँ हामी जतिसक्दो हाम्रो यो सरकारी कार्यालयहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ दुस्त तन्दुरुस्त चुस्त तन्दुरुस्त बनाउनको लागि चाहिँ हामी प्रयत्न गरिरहेछौँ हर्क साम्पाङ टिम काठमाडौँले। हामीले हरेक दिन शनिबार गर्दैथ्यौँ, तर अहिले चाहिँ अब यो आपतकालीन अवस्थामा चाहिँ हामीले विशेष गरी चाहिँ हामीले सरकारी कार्यालयहरूलाई चाहिँ चाँडोभन्दा चाँडो सुचारू होस् भन्ने हेतुका साथ चाहिँ हामी चाहिँ के अरे यसरी सरसफाइदेखि लिएर यसलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गर्ने जमर्कोमा छौँ। यसै गरी अब हामी कता कता हुन्छ सबैसँग समन्वय गर्दै हामी गर्ने गरिरहेछौँ। योभन्दा अगाडि हामीले कालीमाटीको प्रहरी प्रभागमा पनि हामीले 2 दिनमा चाहिँ सरसफाइदेखि लिएर त्यहाँको धेरै कुराहरू गरेर सम्पन्न गरेर हामीले उहाँहरूलाई चाहिँ हस्तान्तरण गरेर अहिले चाहिँ हामी यहाँ यातायात विभाग बानेश्वरमा चाहिँ यसरी धमाधम श्रमदान गरिरहेछौँ सरसफाइ। यसरी नै सबैजनाले चाहिँ आफ्नो ठाउँबाट चाहिँ श्रमदान गरेर आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो के अरे चाहिँ सरकारी कार्यालयहरूलाई चाहिँ चुस्त तन्दुरुस्त बनाउनु होला।
मुनि सिमेन्ट छ सर, हातले तान्नु छोड्नु ल, ऊ नहान्नु पहिला दुईजनाले तान्नु।
काम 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 बिना केही पनि हुँदैन, त्यही भएर
काम होइन त? ल ओके, thank you.